र यति बेला हामी रूपन्देही जिल्ला परिसर अगाडिपट्टि अधिवक्ता पनि रहनुभएकी र रासोपा सांसद पनि हुनुहुन्छ सोभिता गौतम यति बेला हुनुहुन्छ र भर्खरै मात्र अदालतले 1 करोड धरौटीमा रासोपा सभापति रवि लामिछानेलाई छाड्ने आदेश दिएको छ र 1 करोड धरौटी बुझाउन नसकेमा कानुन बमोजिम गर्नु भनेर आदेश दिएको छ। यसै सन्दर्भमा अधिवक्ता समेत रहनुभएकी रासोपा सांसद सोभिता गौतमसँग हामी यो बारेमा थोरै प्रतिक्रिया लिनेछौँ। खास गरी आज आएको यो 1 करोड धरौटी चाहिँ कति न्यायसङ्गत हो अथवा यो चाहिँ कति कानुन सम्मत, तपाईँ कानुनको पनि अधिवक्ता भएको कारणले गर्दा कति चाहिँ न्यायसङ्गत देखिन्छ?
अब हामीले त के भनौँ, अदालतले आदेश गरेको छ, अदालतको आदेशलाई हामीले मान्नपर्छ, ग्रहण गर्नुपर्छ। सम्मानित अदालतको आदेशमाथि हामीले प्रश्न गर्ने हाम्रो त्यो क्षेत्राधिकार छैन र हामीले गर्नु पनि हुँदैन। अब हामीले सबै बसमा म आफै बसेको छु, अदालतमा हाम्रो तर्फबाट, सभापतिज्यूको तर्फबाट जति पनि प्रश्नहरू उठेका थिए ती सबै कुराको प्रमाणसहित चाहिँ उपस्थित हुनुभएको छ। त्यहाँ हाम्रो अधिवक्ताहरूले मजाले त्यहाँ राख्नु भएको छ। अब सञ्चालक यही अदालतमा चाहिँ सञ्चालक रहेको, सहकारीको सञ्चालक रहेकोहरू चाहिँ नि 5 लाख, 10 लाख, 12 लाखमा धरौटीमा चाहिँ रिहा हुनुभएको छ। अब यहीँ सभापतिज्यूलाई चाहिँ नि सबै किसिमको प्रमाण हुँदाखेरि पनि यो अवस्थामा अब 1 करोड रुपियाँ धरौटी माग भएको अवस्था छ। अब के भनौँ हामीले, यो चाहिँ नि अदालतको जे आदेश छ यसलाई हामीले ससम्मान ग्रहण गर्नुपर्छ।
मान्यज्यू, खास गरी सुरुवातदेखि रूपन्देही अदालतले रवि लामिछानेको जुन दिन बयान लियो त्यस दिनदेखि नै न्यायिक हिरासतमा नपठाएर रवि लामिछानेलाई श्रीमानहरू, वकिलहरूको र परिवारको जिम्मामा पठाएको थियो।
यो अब
सुरुवातदेखि नै रवि लामिछानेप्रति अलिकति रूपन्देही जिल्ला अदालत अलिकति लचिलो हो कि र अलिकति रवि लामिछानेको पक्षमा अथवा कम धरौटीमा अझ आम जनताले साझा तारिखमा चाहिँ छोड्ने हो कि भन्ने अपेक्षा पनि गरिरहेको अवस्थामा अहिले यति बेला 1 करोड धरौटी यो निकै ढिला गरी आएको अवस्थामा पनि हुन तपाईँ अधिवक्ता भइकन अदालतको मर्यादाभित्र रहेर पनि तथापि तपाईँ रासोपा सांसद पनि हुनुहुन्छ, यो अलिकति कुनै दबावमा अथवा अन्य ढङ्गबाट प्रभावित भएर यो ढङ्गको निर्णय आएको हो कि भन्ने आम मानिसहरूको प्रश्न छ। त्यसतर्फ चाहिँ इङ्गित गर्न सकिन्छ कि सकिँदैन यो विषयलाई?
मैले के भनौँ, मसँग जवाफै छैन तपाईँहरूले सोध्नु भएको कुराको। यही अदालतमा यहाँ मुद्दा चलिरहेछ धेरैजनाको, सहकारीको सञ्चालक भएकाहरूको किसिममा उहाँहरूको हकमा एउटा किसिमको धरौटी माग गरिएको छ। मैले भने अघि कसैलाई 5 लाख, जो सञ्चालक हुनुहुन्छ कसैलाई 5 लाख, 10 लाख, 12 लाखमा पनि धरौटीमा उहाँहरू चाहिँ बाहिर निस्किनु भएको अवस्था छ भने सभापतिज्यूको हकमा 1 करोड छ। हामीलाई पनि, मलाई पनि व्यक्तिगत रूपमा जसरी तपाईँहरूले अहिले प्रश्न सोध्नु भएको छ बढी हो कि भन्ने जस्तो मलाई पनि महसुस भएको छ। यद्यपि अब अदालतको आदेशलाई हामीले ग्रहण गर्न बाहेक केही गर्न सक्दैनौँ। अब के भन्ने साथीहरू, तपाईँहरू आफैले अब यो कुरालाई आफ्नो हिसाबले मूल्याङ्कन गर्नु होला, मैले भन्ने कुरा केही पनि छैन। हस्, thank you.
जस्तै यो 1 करोड धरौटी पैसा बैङ्क प्रोसेस भएर यहाँ जम्मा गरिसकेपछि उहाँ जानुहुन्छ कि या आज राति उहाँलाई यो बन्द भइसक्यो राख्ने के हुन्छ, यो प्रक्रिया के हुन्छ यसको?
हस्, अब परिवारले केही यहाँ सरसल्लाह गर्दै हुनुहुन्छ के व्यवस्थापन गर्न सकिन्छ। 1 करोड भनेको ठुलो रकम हो, हेर्नुहोस्, 1 करोड भनेको सानो होइन। मैले बेला बखतमा संसदमा समितिहरूमा पटक पटक भन्दै आइरहेको छु, बिगो कायम गर्दाखेरि, धरौटी खुलाउँदाखेरि कति धरौटी खुलाउने, कति बिगो कायम गर्ने भन्ने किसिमको एउटा चाहिँ कानुनमा कतै पनि स्पष्ट प्रावधान नभएको कारणले गर्दाखेरि त्यसको पछाडिको कारण के हो, कति गर्ने भन्ने कुराको कानुन बनाउनु पर्छ भनेर मैले सदनमा आफू जहाँ छु जे गर्न सक्छु त्यहाँ मैले भनिराखेको छु। यो एउटा चाहिँ कोही एउटा अहिले रवि लामिछाने सभापतिज्यूको विषयमा मात्रै होइन, आम नेपालीको हकमा, धेरै नेपालीको हकमा धरौटी बिगो कायम गर्ने यो यस्तो विषयमा चाहिँ प्रश्न उठिरहेको छ। कति गर्ने भन्ने कुराको एकिन एउटा कानुन नभएको कारणले गर्दाखेरि मर्कामा पर्नुहुन्छ, धेरैजना मर्कामा पर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब मैले के भन्ने, यो कानुनको पाटोमा हामीले बनाउनु पर्ने कुराहरू थुप्रो छन्, तर अब अदालतले आदेश गरेको विषयमा हामीले भन्ने त के नै छ र। तपाईँहरूले हेरिरहनु भएको छ, मूल्याङ्कन गरिरहनु भएको छ। बसमा त्यहाँ इजलासमा म आफै थिएँ, त्यहाँ बसमा सुनेका कुराहरू, प्रमाणहरू हेर्दाखेरि त अब के भन्ने, त्यहाँ सबै प्रमाण बुझाएका छौँ हामीले, गर्ने हाम्रो तर्फबाट सबै कुरा देखाएका छौँ, सबै कुरा छर्लङ्ग छ, तर अदालतको आदेशलाई हामीले सम्मान गर्नुपर्छ। मैले यति नै भन्ने साथीहरू, धन्यवाद। हस् हस् हस्।
हस्, धन्यवाद, धन्यवाद। पक्कै पनि माननीय सोभिता गौतमले दिएको प्रतिक्रिया जस्तै रासोपाले यति बेला अदालतले गरेको निर्णयलाई सहर्ष ढङ्गले स्वीकारिरहेको छ। तथापि आम मानिसहरूले भने यसलाई अस्वाभाविक रूपमा धरौटी खुलिएको हो कि भनेर संशय व्यक्त गरिरहेका छन्। र यति बेला हामी रूपन्देही जिल्ला अदालत परिसरमा हेर्न सक्छौँ, यति बेला पनि रासोपाका शुभचिन्तकहरू, समर्थकहरूले यति बेला रासोपा यो अदालतको परिसरलाई भिडभाड अवस्थामा चाहिँ यति बेला झन्डै 2-3 घन्टाभन्दा बढी भइसकेको छ अदालत बन्द भएको समयको, तथापि थुप्रै मानिसहरू।
प्रतीक्षारत भएर रासोपा सभापतिको निर्णय के आउँछ भनेर पर्खिरहेको अवस्थामा यति बेला 1 करोड धरौटी बुझाएको छ र यति बेला हामी भित्र परिवारसँगको सम्पर्कमा रहँदा यसलाई प्रक्रियागत रूपमा बुझाएर आजै धरौटी बुझाउने र रवि लामिछाने यहाँबाट रिहा भएर जाने भन्ने सन्दर्भमा कुराकानी आएको थियो। तथापि 1 करोड भनेको सामान्य रकम होइन, चानाचुने विषय होइन र यसलाई चाहिँ चुक्ता गर्नको लागि ब्याङ्क ग्यारेन्टी रहने गरी भन्ने कुरा आदेशमै पनि उल्लेख छ र ब्याङ्क ग्यारेन्टी सम्भवतः भयो भने ब्याङ्क ग्यारेन्टी भनेर उल्लेख गरिएको कारणले गर्दा ब्याङ्क ग्यारेन्टी मार्फत बुझाएर आज नै रवि लामिछाने यहाँबाट रिहा हुने कुराकानी हामीले यति बेला बुझेका छौँ। र यस्तै अब बाँकी रहेका विभिन्न जिल्लाहरूमा, अन्य जिल्लाहरूमा पनि अभियोजनहरू, पूरक अभियोजनहरू दर्ता हुने प्रक्रियामा छन्। यति बेलासम्म चितवनमा पूरक अभियोजन दर्ता भइसकेको छैन भन्ने जानकारी आएको छ र पर्सा जिल्लामा पनि बाँकी छ। यसरी रहेका अरू अरू अझै दुई जिल्लामा योभन्दा अगाडि रवि लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख, त्यसै गरी काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटीमा छोडेको थियो र रूपन्देही जिल्ला अदालतले यति बेला 1 करोड धरौटी तोकेको छ। र यो एक हिसाबले यसरी हिसाब गर्दै जाने हो भने निकै अप्रत्याशित रूपमा धरौटी रकम पुग्नेछ र यो प्रक्रियागत रूपमा पनि निकै झन्झटिलो र लामो पनि रहनेछ। यो मूलत अदालतले गरेको निर्णयको विषयमा कुनै प्रतिक्रिया टिका टिप्पणी गरिरहनुभन्दा पनि अस्वाभाविक रूपमा यसरी तोकिएका धरौटीहरूमा अघि माननीय सविता गौतमले भने जस्तै कानुनी रूपमा रहेको यो उल्झन, कसलाई कति धरौटी लिने, कति बिगोको कति धरौटी कायम गर्ने भन्ने सन्दर्भमा यति बेलासम्म पनि नभएको कारणले गर्दा उही मुद्दा, उही चाहिँ अभियोग, उही चाहिँ मुद्दामा एउटै कार्यक्षेत्र रहेका अदालतहरूले पनि फरक फरक धरौटी तोक्ने यो चाहिँ किन भइरहेको छ? खास गरी रूपन्देहीमा फरक, अन्य अन्य जिल्लाहरूमा फरक हुने कुराकानी, यो बिगोको आधारमा धरौटी तोक्ने कुराकानी पनि एकै ठाउँमा यो हुन सकेको छैन, कानुनी रूपमा अडचन छ भनेर अघि माननीय सोभिता गौतमले पनि भन्नुभएको थियो। हुन्छ दर्शकवृन्द, यति बेला रूपन्देही जिल्ला अदालतको परिसरको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ र अबको केही समयमा ब्याङ्क ग्यारेन्टी प्रमाणित गरेर अदालतमा बुझाइसके पछाडि रवि लामिछाने यहाँबाट रिहा हुनुहुनेछ र मूलत यहाँ 5 दिनसम्म उहाँ रहनुभयो र यहाँ रहेर उहाँले आफ्नो बयान, त्यस पछाडि रहेका वादी प्रतिवादीका र जाहेरवाला पीडितहरूका पनि वकिलहरूका सबैले आफ्नो बहस राखिसके पछाडि आज यति बेला इजलास नम्बर 5 का मान्य न्यायाधीश श्री प्रहलाद कुमार योगीको आदेश यति बेला आइपुगेको छ र आदेशमा 1 करोड धरौटीमा रवि लामिछानेलाई छाड्ने आदेश आएको छ र हामी तपाईँहरूसँग यति बेला रूपन्देही जिल्ला परिसरबाट जोडिरहेका छौँ। धन्यवाद।